के छ रोहित सर, मजा आउँदैछ? बाइक बिहान बिहानै बाइक पुछ्न?
Good morning everybody, all the way from Pokhara. And पोखराको weather चाहिँ हेर्नु, हामी यो पछाडि भनेको अफ टुवर्ड्स मुक्तिनाथ हुनेछ हाम्रो डेस्टिनेसन डे 2। Let's see कि वेदरले कतिको साथ दिन्छ। यहाँ चाहिँ दामी छ, चिल नै छ होइन। अब उतापट्टिको वेदर कस्तो हुन्छ भन्ने कुरा हो। झोलाहरू हेर्न सक्नुहुन्छ, लथालिङ्ग छ सबै। अब हाम्रो रोहित सर मुनि जानुभएको छ, रोहित सर आएर के भन्नुहुन्छ रोहित सरले।
Hello and good morning. Left अलिक फोहोर छ क्या हो। आज चाहिँ हामी पोखराबाट we are निस्किँदा हो। And there is Rohit sir and this is our hotel. अनि अब चाहिँ हामी टक्क बाइकमा बस्ने हो र। मेरोमा चाहिँ क्याप्चर हुन्न नि। ए ओके, ल ठिक छ, भेटौँ। बा तल हेर्नु यार, मा कसम स्वर्ग छ त, ड्यामै छ त यार। तर मुस्ताङले स्वागत गरेकै हो यसरी। पोखरा छोड्ने बित्तिकै अफरोड दिएर क्या एडभेन्चर आउनु ला भनेर होला क्या। अलिक जोस निकाल्न पाएको थिइनँ कि, हल्का जोस दिइहाल्नु पर्यो। हिजोको चाहिँ यस्तो बाटोमा चाहिँ हिजोको भेट्यो भने अझै पेल्थेँ फेरि। तर बाटो बनाउँदै रहेछ नि त। एउटा फोटो त खिच्नुपर्ने खालको रहेछ यार ब्रो। बाटोमा रोकेर। यो चाहिँ ब्युटी हो क्या पोखराको, एक खालको के गाडी कुदेकै थाहा छैन के। अनि मुस्ताङ जाने टोलीहरू के बिहान बिहानै हिँडिसक्यो कि उठेकै छैनन् हौ कोही? पोखरा बस्ने त के छ र, जान्छन् पुगेर आउँछन् नि, हामी भेडाहरू जस्तो।
Drunk when I'm sober. You've been turning me inside out. Know that I've lost my composure. It's like I've been stuck in a blackout. Long night, cold sweat, I'm shaking. High time, low points, you take me. Missed calls, long texts, I'm slipping away too deep. Are you drifting? I feel a change in me lately. I'm all worked up when you're not around. You might think that I'm crazy, but I can't see straight when I'm falling down, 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 down. No, I can't see straight when I'm falling down. No, I can't see straight when I'm falling down. No, I can't see straight when I'm falling down. Lost in the love hangover. Every day you've been sticking around.
कस्तो ग्लोभ्सले हात दुखायो यार। मुटु ए नसा विशेषज्ञलाई वायरिङ विशेषज्ञ, मुटु विशेषज्ञ ठाउँमा के पो इन्जिन विशेषज्ञ, हाम्रो दक्ष इन्जिन विशेषज्ञबाट झर्न आँटेको रहेछ यार यो त। उयो ए
Wishing that I could hold ya, but I'm thinking you'd turn me down. Long night, cold sweat, I'm shaking. High time, low points, you take me. Missed calls, long texts, I'm slipping away too deep. Are you drifting? I feel a change in me lately. I'm all worked up when you're not around. You might think that I'm crazy, but I can't see straight when I'm falling down, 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 down. No, I can't see straight when I'm falling down. No, I can't see straight when I'm falling down. No, I can't see straight when I'm falling down. When I'm falling down. When I'm falling down. When I'm falling down.
झर्ना सर्ना छ त यार। रहेछ नि त। ए बुढा अघिकै बाटो तल रहेछ। म झन् कता भनेर सोधिरहेको छु, तल झर्ने बाटो होला नि त यताबाट। यताबाट अघि तल जुन बाटो उता गएनौँ नि, त्यो इलाम जस्तै रहेछ कि, इलाम बजार छिर्न माथिल्लो बाटो छिर्दैन, त्यस्तै रहेछ। यहाँदेखि निस्किन्छ होला। सोधौँ न, खाजा खाउँ के गरौँ कि तलै गएर खाने बेनी यतैबाट न बाटै थाहा नहुने रहेछ र, यो त इलाम बजार छिरे जस्तै लाग्यो।
त्यही त म सोचिरहेको थिएँ, सानो सानो त्यो माथि इलाम बजार छिर्न छिरे जस्तै सानो सानो बाटो भएर गइरहेछ, अनि बजार छिर्ने बाटो चाहिँ रहेछ क्या। अनि गाडी त बजारबाट त आउँछ नि। सोधौँ, सोध्नु त।
निस्कन्छ। यसै बाटो ठाडै ठाडै गयो भने नि छ बाबु।
हजुर।
अनि तल गयो भने नि छ, किन तल जानु पर्यो र? यसै बाटो खाँदै गयो भने ट्याक्कै जान्छ।
ए, यो सिधै गयो भने पनि पुगिन्छ?
अँ।
ए हस्, thank you aunty.
खाँदै खाँदै गयो भने ट्याक्कै मोती बाटोमा।
ए हस्, thank you aunty.
हुन्छ कि बजारमा दुईवटा बाटो जहिले हुन्छ। ठ्याक्कै इलाम बजारदेखि अगाडि लागेको जस्तै भएन। सो फाइनली अब हामी एमआरबी भ्लग्सको गाउँ आइपुग्न लाग्छौँ। बेनी 4 किलोमिटर हाम्रो अगाडि छ बेनी। टक्क बेनी बजार छिर्ने बेलामा खिचौँला। तर दामी ठाउँमा रहेछ यार बेनी त, म त मन पर्यो। त्यही त, ठिक्क दोभानको उस कुनामा अगाडि टक्क मन्दिर राखेर है, स्टेडियम रहेछ, राम्रो ठाउँ रहेछ। कता रहेछ? राइट हो, मुक्तिनाथ राइट। ल जाउँ। This is Beni pool. Beni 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 खोलै होला सायद। अब यहाँ चाहिँ कता हो भन्ने कुरा फेरि हेर्नुपर्छ ल। जोमसोम सिधा, दरबार बस पार्क, जोमसोम, मङ्गलघाट, जोमसोम भनेपछि अब होटेल खोजौँ। कहाँ अलिक राम्रो खोजौँ न। अगाडि छ त, बवाल छ त यार। एक्सप्लोर गरौँ न, घरिघरि आउन पाइँदैन बेनी। ऊ हाम्रो यहाँ रहेछ एउटा डिलर, एउटा फोटो खिचेर हालिदिनु पऱ्यो ग्रुपमा। भित्र गएर चाटिदिउँ, भित्र गएर चाटिदिउँ। साँच्ची खाजा कहाँ छ? सोधौँ न बाटो त। सोध्ने। दिदी सुन्नु न, बेनी जाने बाटो यताबाट हो कि त्यो पल्लो बाटो हो? ए सरी, जोमसोम यही बाटो हो? ए हस्, अगाडि जाउँ न त। धन्नै मान्नु भएन यार, मैले दिदी भनिदिएर यार, बहिनी जस्तै थियो। आमा लाने यिनलाई त। मामा चेकिङ। ए धेरै उफ्रिँदैन नहेरौँ न, यहाँ खाजा खाने ठाउँ पनि खोज्नुपर्छ।
ए हो, ए मायाको काठमाडौँ टोली कुन रे? ती काठमाडौँको पनि लागि नयाँ ठाउँ, हाम्रो लागि नयाँ ठाउँ, हामी पनि पेल्ने हो नि मायाको कसम। काठमाडौँमा छुन दिन्छ? ओके छ त ल, काठमाडौँकाहरू सकियो जस्तो छन् ल।
भित्र माथि ढुङ्गा झऱ्यो भने के गर्ने यार, बिचमा पार्छ गाडी चार गियरमा पुगेको
दाइ छिटो लग्नु न यार, बरु एकछिन पर्खेर हाल्नु पर्ने रहेछ। ओइ मा कसम,
यतिको पहिरोमा डराएर हुन्छ यार, ठुलो मान्छे यतिको पहिरोमा डराउने तपाईँ त। यो त कस्तो ओभरमा कस्तो डेन्जर डेन्जर छ अहिले हेर्नु न।
यो चाहिँ ठिक छ,
अलिकति ग्यापमा जान नखोजी तपाईँले ढुङ्गामा हाल्नु।
त्यसले रोक्दैन,
मुस्ताङको भाइ आइरहेछ अब चाहिँ बल्ल होइन, हल्का अफरोडिङ, हल्का मायाको माया। ओए जाने नै क्या मेरो
बाटो छैन, म त टेक्दिने हो। ओइ मैले भनेको नि चिप्लिन्छ भनेर। आओस् न आओस्, अँ दुईचोटि। जाउँ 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 जाउँ। केटी रहेछ र बिस्तारै आइरहेको रहेछ। तर केटी कति बेला पास भयो यार? चिप्लिने बाटो छ है यहाँ। कसम ठिक्क के बिच पहाडकोबाट। ए आउनु आउनु, यहाँ आउनु, यहाँ आउनु। अँ यहाँ होइन, यहाँ छ।
सँगै ल्याउनु न, सँगै सँगै के अगाडि बसेर त्यस्तै राख्यो सँगै ल्याउनु। चिनिँदैन यार हिमाल त,
ओइमा कस्तो ओह्रालो रहेछ यार,
हिमाल त चिनिँदैन नि त।
चिनिन्छ।
अगाडि झर्ना छ यार। कहाँदेखि आउनुभयो यस्तरी उडेर? यसपालि मुस्ताङ आउने मान्छेहरूलाई त्यस्तो साह्रो नआऊ त भन्दैन, म आऊ भन्छ यार। यतिको अफरोड त चाहिहाल्यो नि यार मुस्ताङ आउने भएपछि त। यतिको त चाहिहाल्यो नि, त्यस्तो बाटो बिग्रिने कहीँ छैन यार। Please I suggest to everyone to come and visit if you are making some plans to travel or either vlog whatever.
त्यहाँनिरबाट फेरि भएर होइन, तलतिर झऱ्यो भने पिप्ले कालीखोला
अनि सिएफ मोटो नि आयो त,
अगाडिबाट छ होइन। अब हामी
हुनसक्छ छैन। ए केटाहरू पानीबाट हाल न, पानीबाट के मा कसम के एडभेन्चर गर्छु, कसले रोक्ने के, कसले रोक्ने?
भोलि हामी माथि गयो भने पर्सि पनि हामीसँग टाइम हुन्छ।
यो चाहिँ तातो पानी हो गाइज, खासै तातो पानी एज एक्सपेक्टेड म त पुरै जङ्गलको ठाउँमा होला जस्तो लाग्थ्यो, but it was like
सानो रहेछ नि त, एकपट्टि लेडिज एकपट्टि जेन्ट्स होला होइन।
simply नुहाउने मात्र रहेछ। जाउँ अब।
क्या दामी छ यार। खिच्नु परेन त अनि।
This is where beauty lies of Nepal के। नेपालमा चाहिँ यहाँ चाहिँ साह्रै राम्रो झर्ना छ है, रूपसे सबैलाई थाहा नै होला, सुनेको होला। मेरो चाहिँ फर्स्ट टाइम थियो, मलाई चाहिँ लास्ट बबाल लाग्यो हो। Even the road and the adventure is all fucking good.
ओहो, आउनु पर्यो नि त।
And अब फोटो खिच्न यति माथि चाहिँ चढ्यो होइन, अब मुनि झर्ना चाहिँ कसरी झर्नु भइरहेको मलाई चाहिँ।
झर्ना चाहिँ लास्टै दामी छ है।
अब मुनि झर्ने बाटो यस्तो छ गाइज। अब चढ्न चाहिँ चढ्यो, जानु कहाँदेखि भन्ने भइरहेको यार। हल्का हो नि।
मुस्ताङ भन्ने बित्तिकै सहज तरिकाले जानु खोइ मजा आउन्न क्या।
गाडी जान नै छ, उनीहरू चिलमा आफ्नो सुलले हिँड्रहेछ है। No harsh riding, ride with peace and ride with safe. Mostly सबैजना माथि नै जानु प्लानमा हुन्छ होला सायद। हामीले नै यस्तै बोक्नु त पर्थ्यो अब जोमसोममा petrol. Let's don't. What the hell? जाउँ अगाडि होइन, मा भ्यू हो कि अगाडि चाहिँ मा के डराएको बुढो। ओए स्वर्ग, it's like इन्डियाको लद्दाख के। सो यहाँदेखि चाहिँ धासाङ नगरपालिकामा छिर्नु पर्दैछ एन्ड चेकिङ गर्नु पर्दैछ। हाम्रो रोहित सर इन्ट्री गर्नुहुँदैछ, मेरो भयो। यो चाहिँ पक्कै मुस्ताङले स्वागत गरे है, छिर्ने बित्तिकै हेर त उहाँ मुस्ताङवाला भाइब साला घर उहाँ जोसिएको होइन रोहित सर फेरि। अनि कसले भन्छ के मुस्ताङ त्यत्तेरिका के भन्नु यार, म त के भन्नु के नभन्नु भने त माथि अलिकति त माथिको बादल हट्यो भए त दामी फोटो खिच्नुहुन्थ्यो यार। उहाँहरू त आधी भिड पनि छैन फेरि पर। पुरै स्विजरल्यान्डको टाइपको छ नि त। के को पुल हो त्यो अगाडिको? ए म त हिमाल हेरेर हिँडिरहेको छु क्या ढुङ्गा। त्यो हिमालको यार बादल मात्र हट्नु नि क्या कस्तो राम्रो फोटो खिच्छु भने। अगाडि पनि हिमाल हेर्नुमा होला डर पहिरो गएको रहेछ, यही रहेछ नि त पहिरो गएको वाला त हिमाल खोइ रुखहरू हेर्न त्यो मुस्ताङको वाला लेफ्ट साइडमा।
त्यो एउटा घर बनाएर बस्नुपर्छ कि क्या यार भ्याकेसनमा आउनुलाई। This is Lete. बाटो यस्तो दामी छ, त्यो पनि मलाई नो रस के कुदाउन मन लागेको छैन कि त्यस्तो खालको ठाउँ छ यो। बल्ल थाहा भयो यार केटाहरू किन मुस्ताङ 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 मनाङ अब तर अझै पनि मान्छेले मुस्ताङभन्दा मनाङ राम्रो छ भन्छ, अनि योभन्दा राम्रो ठाउँ पनि छ भन्ने भयो कि मलाई। अब योदेखि चाहिँ फर्दर मलाई चाहिँ let's go to Manang. Finally we are at Lete बजार, नेपालको झन्डा, जय नेपाल। नाइस नाइस होटल छ लेतेमा नि हो, होटल प्रतिकिन राम्रो छ त। यहाँ पनि छ स्टेइङ, राम्रो छ त यार होटलहरू। ए चेक यहाँ चाहिँ चेकिङ गराउनु पर्दैन रहेछ, सिधै जाँदा भयो। उताबाट आउनुलाई सायद यहाँ चेकिङ गर्नुपर्छ होला। आज अलिकति मौसमले साथ दिएन, तर यहाँ पर चाहिँ हामी हिमाल देख्न पाउँथ्यौँ कि, दामी देखिन्थ्यो। फाइनली पेट्रोल पायो साथी हो, पेट्रोल पायो।
हालत खराब थियो है। अनि ठुलो पेट्रोल पम्पमा नै हामी पेट्रोल पाएको छैन। अनि यहाँ चाहिँ ड्रममा पेट्रोल पाएको छ।
पेट्रोल छ,
गएर गयो भने चाहिँ हामी आउन सकिन्छ सरल तरिकाले है।
पेट्रोल छ नि है। ए कसरी हो?
190 रुपियाँ।
190 हालिदिउँ न।
फुल गर्ने गर्नु दुईजना
एक जर्किन जाला।
पर्खिनु है, म यता घुमाइन्छु ल, यता अलिक।
पम्पको सबै तपाईँहरूले उठाइदिइहाल्नुहुन्छ है त।
बारेको
सु
खोजेर पाइन्छ त पाइन्छ।
सु सु
अब 19 रुपियाँ नि रेट यही हो। तपाईँहरूलाई दिने नि त्यही हो, हामीलाई दिने नि त्यही हो। 5-10 रुपियाँ।
ठिक छ। सुन पसलभन्दा महँगो ठाउँ चाहिँ यहाँ रहेछ।
पुरै गयो क्या पाँच त। कति 5 ड्रम हो?
हजुर हजुर।
ए पानी खाएर जस्तो हो परेन, यो पुग्दैन।
अनि तेल हाल्ने चाहिँ हामी मात्रै रोकिन्छौँ कि अरू पनि आउँछन्? सबैमा छ कि क्या हो?
440 लिटर त बेचिसकेँ मैले तल गएर।
अरू त कोही पनि रोकिन्न।
भरि ल यो त झुसी नै भएछ नि त।
ठ्याक्क भयो।
के
तपाईँको बराबर आएको होला है, सेम जान्छ होला नि 5 लिटर।
मेरो पनि हो, जान्छ होला,
त्यसमा भयो, त्यसमा
जान्छ जान्छ। अनि उता बाइकको त नम्बर प्लेटै छैन त नि, अघि अघि आउँथ्यो
मेरो पुरै झुसी भइरहेको छ। कहाँ चेकिङै थिएन त्यो तल।
ऊ त्यो बाइकको। अनि यसो नम्बर प्लेट हेर्दैन।
बाटोमा यात्रा गर्दा ठोक्यो खस्यो झऱ्यो भनिदियो नि त।
अनि झरेको नि त देखा भन्छ नि त, त्यो त देखाउनु पऱ्यो नि त।
अन्त त्यो कहाँ झऱ्यो भन्ने नि।
त्यो कहाँ झऱ्यो भने चाहिँ बेग्लै कुरो
फेरि त्यस्तो त समात्नु पनि हो त्यसो त।
यहाँदेखि कति 26 किलोमिटर रहेछ होइन?
खासै याद नगरे भने बिजी हुन्छ उनीहरू।
होला।
जोमसोम 26 किलोमिटर होइन यहाँबाट घन्टा
हजुर हजुर।
लाग्दैन
कति बज्यो?
45 मिनट लाग्यो नि।
खै कति बज्छ?
बाटो यस्तै हो सबै, यस्तै हो।
अब त पिच बाटो,
पछि हो
अब त पिच बाटो।
आधी घन्टा
मन्दिरसम्मको पनि
पिचभन्दा आधी घन्टा
अहिले पनि त्यो जोमसोमको 12 बजी हावा चल्छ
12 बजे आउँछ होला, सुरु होला।
भइसक्यो। ढिलो भयो यार, हामी रोक्नु पऱ्यो है, भएन।
के?
हावा खानु भनेर आएको त यत्रो वहाँबाट।
5 लिटर मात्रै खाएको?
कहाँबाट आउनुभयो तपाईँहरू?
ए कहाँदेखि भयो? पोखरादेखि।
पोखरा। अघि एउटा बाइकले उहाँ कहाँबाट आएको? चितवनबाट आएको अनि 5 लिटर मात्रै हालेको फेरि फुल गरेर आएको।
कुन बाइक थियो उसको अब त्यो अनुसारले।
अन्त त्यसको त एकदम कम भयो नि त 5 लिटर, अन्त 500ले यहाँ आइपुग्यो त 500-700ले। बराबर खाँदो रहेछ तपाईँहरूको बाइक।
1900। खुद्रा छ कि अनलाइन गरिदिउँ?
त्यो अराइदिनु न।
1900। अनलाइन छ भने अनलाइन युज गर्दा पनि त सजिलो हुन्छ। अनलाइन छ भने अनलाइन गर्दा पनि त।
1900 पाएँ।
हजुर
1900।
सजिलो रहेछ यहाँ पेट्रोल पायो। स्याउ होइन। जोमसोङ 16 किलोमिटर अझै जोमसोङमा पुगेर 12 बजीको हावा खाने भने 12-11 भइसक्यो।
12-11 हुन्छ हो
यो चाहिँ प्योर मुस्ताङकै भाइब्स आयो यार। अब चाहिँ मुस्ताङै छिरेपछि त सकिन्छ। हो आए पर्खिनु।